What a lovely guy. हाँ, कति कति सालपछि आयो हो यो बाटो चाहिँ? हँ बुढी, हँ, धेरै भयो है। 8-9 वर्षै भयो क्या। 8-9 सालपछि चाहिँ यो बाटो आउँदैछु। एकदमै जङ्गलको बाटो छ, गाह्रो छ हिँड्नलाई चाहिँ, बिस्तारै चाहिँ हिँड्नुपर्छ। बिस्तारै बुढी, बिस्तारै है बुढी। यहाँ चाहिँ के हो, गाईहरू हिँडेको रहेछ, त्यही भएर झनै चिप्लो भएछ। ला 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 ला। युट्युबको लागि त छोटो भ्लग जो याप्री। बिस्तारै बुढी, बिस्तारै। मेरो बुढीले चाहिँ रक्सी बोक्दैछ डोकोमा र म चाहिँ छोटो सानो ब्याग बोकेछु। सो निकै गाह्रो छ यो जङ्गलको बाटो हिँड्नलाई, तै पनि चाहिँ हामी जाँदैछौँ बिस्तारै बिस्तारै। यस्तो छ यहाँको भ्यू चाहिँ, वा निकै सुन्दर, निकै हरियाली ठाउँहरू छ। चराचुरुङ्गीहरू चिरबिर चिरबिर कराइरहेको सुनिन्छ, अलि टाढा टाढा, नजिकतिर त होइन। सो यस निकै चिसो हावापानी, निकै चिसो पनि भइरहेको चाहिँ छ। Yes guys, I am so excited किनकि आज हामी जाँदैछौँ, हामी चाहिँ हाम्रो माइत घर जाँदैछौँ, त्यही भएर चाहिँ एकदम एक्साइटेड छौँ। सो मेरो बुढी चाहिँ एकदम एक्साइटेड छ, म भन्दा पनि ऊ चाहिँ एकदम एक्साइटेड छ। अगाडि चाहिँ यत्रो डोको बोकेर पनि पुरा कुरिरहेको छ, हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ चिसो पानी खानेकुरा हुन्छ। बोतल छैन बुढी? छैन? छ भने चाहिँ म थोरै पानी खान्छु है। यहाँको चाहिँ डेन्जर चिसो हुन्छ नि त यहाँको पानी त, किनकि यो त करिब 2800 मिटर हाइट माथिको पानी हो, त्यही भएर चाहिँ एकदम चिसो हुन्छ यहाँको पानी। ल यो समाउ त बुढी क्यामेरा यसरी यसरी चाहिँ यसमा नसुन्नु। चिसो पानी। डेन्जर चिसो छ यार। ओके, अब पानी खाएपछि चाहिँ अब हिँड्ने कुरा हुन्छ। जाऊँ अब। बाटो पनि यस्तो डेन्जर छ, बिस्तारै जानुपर्ने हुन्छ गाइज। लास्ट चिसो छ है पानी त। खै बोतलभित्र राख्ने? ए भएन, म समाउँछु ल, के छ, एउटा हातले नहुँदो रहेछ। यताको झन् चिसो हुन्छ है पानी त। यहाँ चाहिँ पानी जाडो यार, लेक हो नि, लेक, लेक, त्यही भएर चाहिँ जाडो भइरहेछ। यता पनि छ है पानी त, यता झन् ठुलो पानी छ। अर्ग्यानिक पानी खाने मजा बेग्लै। यहाँ पनि छ, यत्रो पानी छ। यहाँ त अब पाहरू बग्छ क्या है बुढी? वाह, यहाँ चाहिँ अब पाहरू बग्ने सिजन पनि हुन लाग्यो। कस्तो दामी पानी, अर्ग्यानिक पानी, एकदम सङ्लो छ पानी। हँ? यहाँ अलिकति उकालो छ क्या बाटो।